पूर्व सभामुख दमननाथ ढुंगानाको निधनप्रति उच्च पदस्थ व्यक्तिहरूले शोक प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतदेखि शीर्षस्थ व्यक्तिहरूले शोक व्यक्त गर्दै उनको स्मरण गरेका हुन्। पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन पुगेका उनीहरूले ढुंगानाले सभामुख रहँदादेखि नेपाली राजनीतिमा निभाएको भूमिकाको प्रशंसा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुंगानाको आदर्शबाट आफूहरू प्रेरित भइरहने उल्लेख गरेका छन्। ढुंगाना संसदीय प्रणालीलाई सुदृढ बनाउने उन्नत र व्यवस्थित सोच भएको व्यक्तित्वको रूपमा पनि आफूले चित्रण गरेको ओलीको भनाइ छ। साथै उनले लोकतन्त्रको बाटो दृढतापूर्वक अघि बढ्न सिकाएको उल्लेख गर्दै त्यसैबाट प्रेरित भएर अघि बढ्ने संकल्प पनि गरेका छन्।
हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम विदाई पनि गर्छौँ।
त्यस्तै सभामुख देवराज घिमिरेले स्वर्गीय दमननाथ ढुंगानाले संसदलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। संसदलाई कसरी बलियो बनाउने भन्ने प्रेरणाको स्रोतको रूपमा स्वर्गीय ढुंगानालाई आफूले लिएको घिमिरेको भनाइ छ। साथै उनले प्रजातन्त्र आइसकेपछि संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने व्यक्तिका रूपमा आफूले चिनेको समेत बताएका छन्।
उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ मलाई। म झापामा थिएँ, त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ। त्यो त मैले धेरै भन्नुहुन्न, त्यो त अरूले बुझ्ने कुराहरू हो। कति फलो गऱ्यौँ गरेनौँ, तर व्यक्तिगत रूपबाट मैले फलो गर्ने कोसिस गरेको छु र फलो गरेको छु भन्ने मलाई आफूलाई लाग्छ।
यता नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय दमननाथ ढुंगानाले सरकार बहुमतको र संसद विपक्षीको भन्ने कुरा स्थापित गराएको बताएका छन्। नेपाली कांग्रेसबाट सभामुख बनेको भए पनि निष्पक्ष रूपमा काम गरेको उनको भनाइ छ।
बहुमतको पार्टी सरकार भएपछि सरकारबाट धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। आज यद्यपि आज त्यो चाहिँ त्यो हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, र त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यो त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनुहुन्न। मलाई उता अचानक चाहिँ म दिल्लीमा डेथ भएछ, म थाहा पनि पाएन।
त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय दमननाथ ढुंगानाले शान्ति सम्झौता र संविधान सभाको वातावरण बनाउन अविस्मरणीय योगदान गरेको बताएका छन्। दमननाथ ढुंगाना र पद्मरत्न तुलाधरले शान्ति सम्झौताको वातावरण र संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय रहेको प्रचण्डको भनाइ छ।
शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछ।
यता गृहमन्त्री रमेश लेखकले पूर्व सभामुख स्वर्गीय दमननाथ ढुंगानाको निधनले मुलुकले असल नेता गुमाएको बताएका छन्। स्वर्गीय ढुंगाना असल राजनीतिज्ञ, संविधानविद एवं समाजको सबैको विषयमा विशिष्ट योगदान दिएको व्यक्ति रहेको उनको भनाइ छ।
शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा सहयोग रह्यो, भूमिका रह्यो। त्यसपछिका दिनहरूमा पनि समाजलाई लोकतान्त्रिक पथमा, मर्यादित बाटोमा एउटा सुसंस्कृत समाज निर्माण गर्ने कुरामा उहाँले हमेसा नेतृत्व पनि गर्नुभयो, सहजीकरण पनि गर्नुभयो। त्यसकारण एउटा असल नेता, एउटा असल व्यक्तित्व गुमाएको स्थिति हो। मैले उहाँलाई मेरो त व्यक्तिगत रूपले पनि उहाँ चाहिँ त कानुनको क्षेत्रमा, संविधानको क्षेत्रमा पनि विशिष्ट व्यक्तित्व भएको हुनाले त्यो सन्दर्भमा पनि उहाँसँग मेरो भेटघाट हुन्थ्यो, राजनीतिक विषयहरूमा पनि उहाँसँग कुराकानीहरू हुन्थ्यो।
2047 सालको संविधान निर्माण, 2048 सालदेखि 51 सालसम्म सभामुख र 62-63 सालमा शान्ति प्रक्रियाका पक्षमा वरिष्ठ राजनीतिज्ञ दमननाथ ढुंगानाले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण मानिन्छ। तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेलेका वरिष्ठ मानव अधिकारवादी नेता ढुंगानाले संसदलाई प्रभावकारी बनाउन र राजनीतिक नेतृत्व जवाफदेही बन्नुपर्नेमा जीवनभर वकालत गरेका थिए। पछिल्लो समय सक्रिय राजनीतिमा नरहे पनि दमननाथ ढुंगाना लोकतन्त्रको पक्षमा सधैँ खबरदारी गर्दै आएका नेता थिए। उनी 2046 सालको आन्दोलनका बेला नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।